मसीह हजुरलाई पनि धेरै धन्यवाद
हजुर गुरुबा।
यो समयको निम्ति अनि राम्रोसँग सञ्चालन गर्नुभएको निम्ति, प्रशंसा गर्नुभएको निम्ति धन्यवाद छ। सबैजनालाई धन्यवाद। फेरि पनि आज बिहानी फेरि भेटेका छौँ। आजको दिन हामी प्रभुमा सङ्गति गर्दैछौँ अनि जतिजना जोडिनु भएको छ यहाँहरू सबैजनालाई धन्यवाद। साथै फेरि पनि यो वचनको सेवामा अनि स्वागत छ। परमेश्वरलाई धन्यवाद होस् यो समयको निम्ति। तपाईँ सबैजनालाई पनि धन्यवाद छ यो समय मलाई दिनुभएको निम्ति। हामी परमेश्वरको वचन सुन्न अनि पढ्न हामी हेर्न जाँदैछौँ। आज हामी पहिलो राजा 19 अध्यायमा छौँ। पहिलो राजा 19 अध्यायमा छौँ। 19 अध्यायबाट हामी हेर्नेछौँ अनि परमेश्वरले हामीलाई के कुरा सिकाउनुहुन्छ त्यसलाई हामी मनन गर्नेछौँ। 19मा हामीले हेऱ्यौँ भने फेरि एलियाकै सेवकाईलाई निरन्तरता दिइएको छ। हामीले हिजो हेरेका छौँ देशमा एकदमै गाह्रो छ, अनिकालका कुराहरू पनि छन् र देशमा पाप बढ्दै गएको छ, परमेश्वरका मानिसहरू भ्रष्ट हुँदै गएका छन्। त्यो देशमा आहाब राजा छन्, आहाब राजा छन् उनी। अनि इजरायल देशको कुरा 18 अध्यायले 19 अध्यायले पनि इजरायल देशको कुरा गरिराखेको छ। इजरायल देश जहाँ आहाब राजा छन्, आहाब राजाको श्रीमती जहाँ इजबेल भन्ने छिन्, उनी सिदोनकी हुन्, उनी सिदोनकी छोरी हुन्, सिदोनकी। अनि उनी आएपछि झन् इजरायलमा धेरै पापहरू बढेको छ। अनि हामीले हिजो हेरेका छौँ एलियाले मानिसहरूलाई भेला गरेर बोलाएर भनेका छन्, कहिलेसम्म तिमीहरू दोधारमा बस्ने? के तिमीहरू चाहिँ बालको पछि लाग्नु पर्यो कि परमप्रभुको पछि लाग्नु पर्यो? तिमीहरूले बालको पछि लागेर, असेरा देवीको पछि लागेर तिमीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका छौ। अनि त्यहाँ हामीले हेऱ्यौँ भने चुनौतीको कुरा छ। कसले हो बाल देवताहरूले चाहिँ तिमीहरूले आफ्नो परमप्रभु पुकार र राखिएको वेदीमा राखिएको कुराहरू चाहिँ भस्म होस् आगोले जलेर। अनि यस्तै चुनौतीको कुराहरू त्यहाँ हामी हेर्दाखेरि चाहिँ एलियाले जित्नु भएको, परमेश्वरले एलियाको प्रार्थना सुन्नुभएको, आगो बसिएको अनि बलिदानहरू दाउराहरू सबै भस्म भएको। त्यसपछि हामीले देख्छौँ कि बाल र असेराका बाल देवताहरू र असेराका देवताहरू तिनीहरूका अगमवक्ताहरू 850 जनालाई त्यहाँ लेखिएको मात्रै 850, सायद त्योभन्दा धेरै हुनसक्छ। बालको 450, असेराको 400 गर्दाखेरि 850। ती चाहिँ के थिए भन्दा इजबेलको टेबलमा बसेर हो, इजबेलका एकदमै नजिकका अगमवक्ताहरू भनौँ अब हो, झुटा अगमवक्ताहरू, इजबेलको बाल देवताहरू, असेराको, यिनीहरूलाई चाहिँ मारिएको कुरा छ। मारे हो, एलियाले मारे। अनि त्यो मारेको घटनासम्म हामीले हिजो हेरेका थियौँ। अनि त्यसपछि पानी पर्यो। अब पानी परेपछि हामीले थाहा पाउन सक्छौँ कि अनिकालको बिस्तारै अन्त्य हुँदैछ। र यही सेरोफेरोमा फेरि अब 19 अध्यायमा एलियाको बारेमा, एलियाको सेवकाईको बारेमा छ। अनि आज हामी यसलाई मनन गर्दै हिजो हामीले हेरेका छौँ इजबेलको टेबलमा बसेर खाने ती बाल देवता र असेराका देवताहरूको देवताहरू मारिएको छ। 850 जना व्यक्तिहरू मारिएको छ, सातौँभन्दा धेरै हुन सक्छ, किनभने हामीले हेऱ्यौँ भने त्यहाँका तिनीहरूका मानिसहरू चाहिँ मारिएका छन्। र यो कुरा 19को सुरुमै यो कुरा चाहिँ आहाबले कसलाई भन्दैछन् भन्दा आफ्नो श्रीमती इजबेललाई सुनाइदिए। यो कुरा जुन कुरा चाहिँ हो एलियाले कर्मेल डाँडामा गरे, अनि त्यसपछि जुन घटना घट्यो, अनि त्यसपछि इजबेलको हो देवताहरू, इजबेलका अगमवक्ताहरू जसरी मारिए, यो कुरा आहाबले इजबेललाई सुनाइएको छ। र इजबेल एकदमै रिसाएकी छन्। यो दुई पद पढ्दाखेरि हामीलाई त्यही अनुमान हुन्छ। यहाँ इजबेलले भनेकी छन्, यसकारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूलाई उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिइनँ भने देवताहरूले मलाई त्यस्तै वा सोभन्दा बढी गरून्। अब हामी देख्छौँ कि इजाबेल यति धेरै रिसाइन् र भनिन्, जसरी तैँले उनीहरूलाई मारिस् अथवा मेरा ती बाल देवताहरूलाई मारिस्, ती अगमवक्ताहरूलाई मारिस्, म त्यसै गरी तँलाई भोलिको यही समय, उसले के गरेको छ, समय पनि तोकिदिएको छ, यही समयमा मैले तँलाई मारिन भने मेरा देवताहरूले मलाई यस्तै गरून् या योभन्दा बढी गरून्। यो उनले एकदमै यसले देखाउँछ कि इजाबेल एकदमै रिसाइन् र उनले अब भनेकी छन्, म तिमीलाई मार्छु। यहाँ हामी हेऱ्यौँ भने हामी पाउँछौँ अब एलिया एकदमै डराए, एलिया डराए, आफ्नो प्राण बचाउन तिनी भागे भनेको छ। जब तिनी यहुदाको बेर्शेबा भन्ने ठाउँमा पुगे, उनी डराए, उनी भागे। इजरायलको ठाउँबाट उनी कहाँ पुगे? उनी यहुदाको ठाउँमा पुगे। अनि मरुभूमिमा एक दिनको बाटो गए, अम्बिसाको झाडीमा पुगेर उनले प्रार्थना गर्न थाले, हो प्रार्थना गर्न थाले। उनको प्रार्थना यस्तो थियो, हे परमप्रभु मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। जब तिनी त्यही झाडीमुनि ढल्के र भुसुक्कै निदाए। उनले भन्दैछन्, अब प्रभु मेरो जीवनमा पुग्यो, मलाई अब मलाई लैजानुहोस् माथि, म बाँच्न चाहन्न, म मेरा पिता पुर्खाभन्दा असल पनि छैन, राम्रो पनि छैन, मेरो जीवन चाहिँ धेरै सङ्कटमा पर्यो, अब म बाँच्नु छैन। मलाई यसो विचार गर्ने हो भने हामीले हेऱ्यौँ भने हिजो त्यत्रो जोसमा त्यत्रो ठुलो सेवकाई गरेको मान्छे हो, त्यत्रो ठुलो काम गरेको मान्छे आज हामी हेर्दैछौँ, एकै दिनको फरकमा हेर्नुहोस् त, आज हामी हेर्दैछौँ कि उनी यति धेरै निराश भएका छन्, यति धेरै डराएका छन् र उनले भन्दैछन् अब पुग्यो, अब म यो संसारमा बाँच्नु छैन, मलाई प्रभु मलाई लानुहोस् मलाई। तपाईँ र मेरो जीवनमा यस्ता समयहरू आउँछन्, हामीलाई गाह्रो समय, हामीलाई निराशको समय, हामीलाई अप्ठ्यारो समय, अनि कहिलेकाहीँ हामी पनि भन्न सक्छौँ, ओहो प्रभु अब भयो, अब म मेरो सेवकाई छोडिदिन्छु, अब मलाई पुग्यो हो, म प्रभुको सेवा गर्नेदेखि मलाई पुग्यो। तर हामीले बुझ्नुपर्छ कि प्रभुले हाम्रो निराशमा हामीलाई आशा दिनुहुन्छ। आमेन। हाम्रो निराशमा प्रभुले हामीलाई आशा दिनुहुन्छ। अनि उनी त्यहाँ निदाएका छन्, हो, उनी डराएका छन्, अब के होला, साँच्चै नै मलाई इजबेलले मारिदेला, अथवा उनीहरूको सेना छ होइन, इजबेल भनेको त रानी हो, सेना छ, शक्ति छ, प्रहरी छ, सबै कुरा छ, अब मेरो जीवन त सिद्धिएछ। तर प्रभुले भन्दै हुनुहुन्छ, अनि हामी हेर्नेछौँ अहिले कि प्रभुले अझै कति सेवकाई उसको निम्ति बाँकी राख्नुभएको छ। त्यो कुरा उनलाई थाहा छैन। तपाईँलाई जीवनमा भोलिको दिनको भोलिका कामहरू, भोलिका सेवकाईहरू अझै कति धेरै सेवकाई होलान्, त्यो कुरा हामीलाई थाहा छैन। तर यहाँ प्रभुले भन्दै हुनुहुन्छ, हो प्रभुका दूतले भन्दै हुनुहुन्छ, हो स्वर्गदूतले तिनलाई छोएर भने उठेर खाऊ। तिनले यताउता हेरे र एउटा टाउकोले ताता भुङ्ग्रामा पोलेको एउटा रोटी र पानी एउटा सुराही देखे, ती खाएर तिनी फेरि ढल्के। उनले खाए। अब साथै उनले खाना खाएका थिएनन् होला, उनी कमजोर भएका थिए, खाए, फेरि सुते। र फेरि परमप्रभुका दूतले भन्दै हुनुहुन्छ दोस्रो पल्ट, उठ, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। तिमीले प्रार्थना गरे जस्तै प्रभुले आज तिमीलाई लानुहुन्न है। यही भन्नु हो, तिमीले प्रार्थनामा के भयो, प्रभु अब पुग्यो, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, मलाई अब मेरो जीवन तपाईँले लानुहोस्, म यो पृथ्वीमा बाँच्नु छैन, मलाई बाँच्नु छैन। उनले प्रार्थना त यसरी गरेका थिए, 7 पदमा हामी देख्छौँ। तर यहाँ 7 पदमा प्रभुले भन्दै हुनुहुन्छ, हो तिम्रो लागि साह्रै लामो छ। के छ? किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। तिमीलाई अहिले नै म उठाएर लैहाल्ने विचारमा छैन। हो तिम्रो लागि यात्रा छ, तिम्रो लागि सेवकाई छ, तिम्रो लागि चाहिँ यो योजना छ है प्रभुले यहाँ भन्दै हुनुहुन्छ। हो तिमी निराश भएका छौ, हो तिमी अप्ठ्यारो अवस्थामा छौ, हो तिमीलाई गाह्रो भएको छ, हो तिमीलाई राजाले अब सैनिकले खोज्दैछन् होला, खेद्दैछन् होला, हो ठिकै छ, तर तिम्रो यात्रा चाहिँ आजै सिद्धिनेवाला छैन। हो तिम्रो यात्रा चाहिँ तिमीले भने जस्तै आजै टुङ्गिनेवाला छैन। हो आज तिम्रो यात्रा चाहिँ अहिले नै समाप्त हुनेवाला छैन। तिम्रो यात्रा के छ? लामो छ, लामो छ। तपाईँ र हाम्रो जीवन, हो तपाईँ र हाम्रो जीवनको यात्राको कुरा नि हो प्रभुको हातमा छ। कहिलेसम्म छ, हो कति लामो छ। कहिलेकाहीँ हामीलाई संसारमा ए अब मलाई पुग्यो, बस्न मन छैन, गाह्रो छ, अप्ठ्यारो छ, प्रभु बरु यो संसारबाट बिदा हुन पाए हुन्थ्यो भन्ने पनि सोचाइ हामीलाई आउन सक्छ। जब हामी दुःखमा पर्छौँ, जब हामी गाह्रो अवस्थामा पर्छौँ, हो समस्यामा पर्छौँ, होइन, किन यो संसारमा किन यसरी बाँचिरहने? तर यहाँ एलियालाई प्रभुले भन्दै हुनुहुन्छ, तिम्रो लागि तिमीलाई यहाँ अझै अझै तिमी के गर्नेछौ, अझै तिमी धेरै काम तिमीले गर्नेछौ। अनि तिमी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे भनेको। 40 दिन र 40 रात उनी यात्रा गरेर होरेब पर्वतमा पुगे। तिनी त्यहाँ एउटा ओढारभित्र पसे र त्यही रात बिताए। अब हामीले देख्छौँ यहाँ 40 दिन र 40 रात यात्रा गरेर उनी कहाँ पुगे? होरेब पर्वतमा पुगे। उनी त्यहाँ पुगे ओढारभित्र। उनको प्रार्थना पुग्यो भनेका थिए। जब परमेश्वरले रोटी दिनुभयो, जब परमेश्वरले भन्नुभयो तिम्रो यात्रा लामो छ, उठ भनेर भन्नुभयो, उत्साह दिनुभयो, अब उनी के अरे 40 दिन र 40 रात यात्रा गरे। तपाईँ र मलाई पनि परमेश्वरले हामी निराशमा हुन्छौँ, परमेश्वरले उत्साह दिनुहुन्छ। निराशमा हुनेलाई परमेश्वरले उत्साह दिनुहुन्छ, आशा नभएकोलाई परमेश्वरले आशा दिनुहुन्छ, बाटो बन्द भएकोलाई परमेश्वरले बाटो दिनुहुन्छ, ढोका बन्द भएकोलाई परमेश्वरले ढोका खोलिदिनुहुन्छ। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। जब तपाईँ र मेरो ढोका बन्द हुन्छ, परमेश्वरले खोलिदिनुहुन्छ भनेर विश्वास गर्नुपर्छ। जब हामी निराशमा हुन्छौँ, परमेश्वर हामीलाई आशा दिनुहुन्छ भनेर हामी विश्वास गर्नुपर्छ। जब परमेश्वर हो अब म सक्दै सक्दिनँ, मेरो जीवनबाट म केही गर्न सक्दिनँ, अब मेरो जीवन म बाँच्नु छैन, जब परमेश्वरले भन्नुहुन्छ होइन, तिम्रो लागि अझै केही समय। हामी देख्छौँ 10 देखि हामी हेऱ्यौँ भने अब त्यहाँ परमेश्वरले एलियासँग बोल्दै हुनुहुन्छ। परमप्रभुको तिनी आयो। अब एलियाले भन्छन्, हेर्नुहोस्, अब एलियाले भन्छन्, परमप्रभु तपाईँको निम्ति म साह्रै जोसिलो भएको छु। अहिले भर्खरै हेऱ्यौँ, अब म निराशमा परेँ, अब मेरो जीवन लैजानुहोस् भनेको छ। र अहिले यहाँ उनले भन्दैछन्, म तपाईँको निम्ति जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन्, तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्, केवल म मात्रै बाँकी छु, अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। यो हेर्नुहोस् त, यो मानिसको सोचाइ, यो चाहिँ मानिसको सोचाइ हो। म तपाईँमा एकदम जोसिलो भएको छु, मलाई थाहा छ, म तपाईँमा राम्रो विश्वास गरेको छु, तर इजरायल देशमा चाहिँ के छ? पाप छ, करार भङ्ग भएको छ, तपाईँको वेदीहरू भत्काइदिएको छ, तपाईँका सबै अगमवक्ताहरू मारिसके, र अब म मात्रै छु, मलाई पनि मार्न खोज्दैछन्। म मात्रै छु, अब म मात्रै छु। यो तपाईँ र हामी धेरै टाढा कुरा देख्दैनौँ। तपाईँ र हामीले हाम्रो अगाडि, हाम्रो वरिपरि जे कुरा देख्छौँ हामी त्यही कुरा भन्छौँ। एलियाले त्यही कुरा गरेका छन्। प्रभु, म तपाईँमा त जोसिलो छु, तपाईँमा त म पुरा भरोसा गर्छु, सबै कुरा ठिकै छ, हो राम्रो छ, तर म मात्रै छु, अब अरू कोही पनि छैन, तपाईँका अगमवक्ताहरू कोही पनि छैनन्, तपाईँका मानिसहरू अब कोही पनि छैनन्, म मात्रै छु। अब तपाईँ र मैले कहिलेकाहीँ हामी मात्रै देख्छौँ, हामी अरू देख्दैनौँ कहिलेकाहीँ। तर पछि प्रभुले भन्नुहुन्छ, होइन हो, त मात्रै होइन, 7,000 जनालाई मैले इजरायलमा बचाइराखेको छु। हेर्नुहोस्, मानिसको सोचाइ र परमेश्वरको सोचाइ कति फरक छ। एलियाले भन्दैछन्, म मात्रै बाँकी छु, कोही छैन, अब मलाई पनि मार्न खोज्दैछन् सबै, अरू त सबै पाप गरे, तपाईँका व्यक्तिहरू भत्काए, तपाईँका मानिस त कोही पनि छैनन्, अब तपाईँका मानिसै छैनन्। 18मा हामी हेर्छौँ, प्रभु भन्दै हुनुहुन्छ, 7,000 मानिसलाई मैले बचाइराखेको छु, जसले बालको सामुन्ने घुँडा टेकेका छैनन्, जसको ओठले ती देवताहरूलाई चुम्बन गरेका छन्। तपाईँ मैले यहाँ हामी हेर्न सक्छौँ कि मानिसको सोचाइ, हाम्रो सोचाइ हो, जब हामी आपद विपद पर्छ हामी देख्दैनौँ केही पनि हो, केही पनि समस्या हामी केही पनि देख्दैनौँ। जब हामी समस्या आउँछ हामीले अरूलाई केही पनि देख्दैनौँ, तर प्रभुले त सबै कुरा देख्नुहुन्छ, हरेक कुना देख्नुहुन्छ, हरेक ठाउँ देख्नुहुन्छ, हरेक मानिसको अवस्थाहरू देख्नुहुन्छ परमेश्वरले। तपाईँ हामी सीमित छौँ, तर परमेश्वर त असीमित हुनुहुन्छ। त्यस कारण यहाँ प्रभुले भन्दै हुनुहुन्छ, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, पर्वतमा जाएर खडा हो, परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। म त्यो पर्वतमा जाँदैछु, त्यहाँ खडा हो, त्यो पर्वतमा गएर बस, म आउँदैछु, हो, म आउँदैछु। परमप्रभुको अघि एउटा ठुलो बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो र बतासमा परमप्रभु हुनुहुन्थ्यो। उनले पर्वतमा गएर बसे। ठुलो हो बतास आयो, ओहो, उनले ठाने प्रभु अब यहीँ हुनुहुन्छ कि? यहाँ भन्दैछ, ओ प्रचण्ड बतास चल्यो, फुटाउँदै हो, पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुँदैन थियो। त्यसपछि बतासपछि भुइँचालो आयो, तर भुइँचालो परमप्रभु हुनुहुन्न थियो। भुइँचालोपछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुरो कानेखुसी आयो। जब एलियाले त्यो सुने, तब तिनी आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओढारमा घुकेर बसे। यहाँ हामी हेर्छौँ हो परमप्रभुलाई कसरी हामी अनुभव गर्न जाँदैछौँ। परमप्रभु अनुभवको कुरा छ यहाँ। प्रभुले भन्नुभएको छ, पर्वतमा गएर बस, म त्यहाँबाट छु। बतास आयो, बतासमा परमप्रभु हुनुहुन्न थियो। भुइँचालो गयो, त्यहाँ पनि परमप्रभु हुनुहुन्न थियो। अनि हामी देख्छौँ कि मधुरो स्वर आयो, त्यहाँ परमेश्वर हुनुहुन्थ्यो। उनले मुख छोपे अनि उनी ओढारको मुखमा उभिए। अनि एउटा आवाजले फेरि पनि भन्यो, एलिया यहाँ के गर्दैछस्? परमप्रभु बोल्दै हुनुहुन्थ्यो, त के गर्दैछस्? एलियाले भने, सर्वशक्तिमान परमप्रभु, तपाईँको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन्, तपाईँका अगमवक्ताहरूलाई तरबारले मारेका छन्, केवल म मात्र बाँकी रहेको छु। अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। अहिले हामीले 10 पदमा पढे जस्तै यहाँ पनि ठ्याक्कै त्यही कुरा, फेरि उसले त्यही कुरा भनेको, म त तपाईँमा ठिक छु, तर इजरायलले त पाप गरेको छ, इजरायलले पाप गरेको छ, इजरायलमा तपाईँका वेदीहरू भत्किएका छन्, इजरायलमा तपाईँको करार भङ्ग भएको छ। र अब परमप्रभुले एलियालाई उनको सेवकाई दिँदै उनले काम ओह्राइँदैछन्, त जुन बाटो आएको छ त्यही बाटो भएर जा, दमस्कसको मरुभूमिमा जा। त्यहाँ गएर दमस्कस भनेको अब हामी अर्को देश हो, छिमेकी देश हो, इजरायलको छिमेकी देश हो। हेर्नुहोस्, अलि माथि पर्छ, इजरायलको ठाउँबाट अलिकति माथि पर्छ, अनि त्यो छिमेकी देश हो। हेर्नुहोस्, जा हो दमस्कसको मरुभूमिमा जा। अनि हामी यो दमस्कसको ठाउँमा पावलको जोडिएको कुराहरू पाउँछौँ हामी, अनि दमस्कसतिर जाँदै थिए भन्ने कुराहरू। अनि अहिले हामी हेऱ्यौँ भने यो समयमा चाहिँ यो दमस्कस भनेको चाहिँ इजरायलको छिमेकी देश हो, अर्को देश हो। अनि त्यहाँ गएर के भन्दाखेरि चाहिँ त्यहाँ हजाएल भन्ने हो, हजाएललाई आराम राजा, आराम भनेको नि के हो फेरि अर्को देश हो, फेरि अर्को देश हो, आराम देश भनेको अर्को देश हो, छिमेकी देश हो। त्यहाँको राजा के गर, अभिषेक गर। हेर्नुहोस् त, अरू देशको परमेश्वरले यहाँ देखाउँदै हुनुहुन्छ कि परमेश्वरले अरू देशलाई परमेश्वरले उठाउँदै हुनुहुन्छ। इजरायलको विरुद्धको निम्ति अरू देशलाई उठाउँदै हुनुहुन्छ। अरू देशका अर्को देशको राजालाई के गर्छ अहिले त्यहाँ अभिषेक गर। अनि 16मा भनेको छ, तब निम्सीको छोरो येहूलाई पनि इजरायलको राजा अभिषेक गर। येहूलाई, येहू भनेको हामीले आहाब पछि अजया पाउँछौँ, अजया पछि योराम पाउँछौँ, योराम पछि बल्ल येहू राजा हुन्छ। राजा अभिषेक गर। हाबिल माहुल्लाको ठाउँको नाम हाबिल माहुल्लाको साफातको छोरो एलिसालाई तपछि आउने अगमवक्ता। अनि यहाँ अब न्यायको कुरा छ 17मा हेर्नु, न्यायको हजाएलको तरबारबाट उम्किनलाई येहूले मार्नेछ। यसले के अरे इजरायलको चाहिँ अवस्थालाई बताउँदैछ।
हजाएलको तरबारबाट उम्किनेलाई येहूले मार्नेछ, येहूको तरबारबाट उम्किनेलाई एलिसाले मार्नेछ। आहाबको घरानाको बारेमा यो आहाब राजाको विरुद्धको अगमबाणी हो। यो चाहिँ उसले नराम्रो काम गरेको छ, पाप गरेको छ, विश्वका मानिसहरूलाई न्याय गरेको छ। त्यस कारण यहाँ त्यो कुरा आउँदैछ। अनि एलिसाले मार्नेछन्। एलिसाको सेवकाई अलिक पछि हामी हेऱ्यौँ भने हामी देख्छौँ एलिसाको सेवकाई अजयाको समयमा, आहाबको समयपछि अजया राजा हुन्छ। अजयाको समयबाट चाहिँ हामी फेरि एलिसाको सेवकाई हामी देख्दछौँ। एलियापछि एलिसाको सेवकाई देख्दछौँ। यहाँ भनेको छ एलिसाले मार्नेछ, उसले तरबारबाट उम्किनेलाई एलिसाले मार्नेछ। हो, एकदम हामीले अब हेऱ्यौँ 18मा तापनि हेर्नुहोस् 18 तापनि 7000 जनालाई म इजरायलमा बचाइराख्छु, यी सबै जसले बालको सामुन्ने टेकेका छैनन् र जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन्। अहिले पनि मैले भनेको थिएँ, एलियाले भन्दैछन् म एकजना मात्रै बाँकी छु, तर प्रभुले भन्नुहुन्छ 7000 जनालाई म इजरायलमा बचाइराख्छु, ती सबै जसले बालको सामुन्ने आफ्नो घुँडा टेकेका छैनन्, जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन्। परमेश्वरले अब एलियालाई चाहिँ आफ्नो सेवकाईको बारेमा पुरा विस्तृत रूपमा दिनुभएको छ। तिमीले गर्नुपर्ने कुरा यो हो, तिमीलाई म आजै लानेवाला छैन। उनको प्रार्थना त्यही थियो, उनले भागेर जाँदाखेरि त प्रभु अब मलाई भयो, मलाई लैजानुहोस्, अब मलाई पुग्यो अब। तर प्रभुलेसँग देखा पर्नुभएपछि, प्रभुले उनीलाई चाहिँ बल र शक्ति दिनुभएपछि, आशा दिनुभएपछि अब यहाँ सेवकाई दिएको छ। विशेष गरेर तिनवटा कुरा, उनलाई तिनवटा काम जिम्मा दिएको छ। एउटा के गर्ने, हजाएललाई राजा अभिषेक गर्ने, त्यसपछि येहूलाई राजा अभिषेक गर्ने, त्यसपछि एलिसालाई अगमवक्ता अभिषेक। तिनवटा सेवकाई दिनुभएको छ। उनी सोच्दा के मेरो जीवन त छैन, मेरो जीवन अब छैन, जीवन त परमेश्वरको हातमा छ। यो पाठबाट हामी यही कुरा सिक्नेछौँ कि जीवन त परमेश्वरको हातमा छ। एकजना इजबेलले एलियालाई म तँलाई मार्नेछु भन्दैमा उनले डराएर भाग्यो, मेरो जीवन सिद्धियो कि भन्दै थिए। सायद उनले आफ्नो जीवन त इजरायलको हातमा छ कि भनेर पनि विचार गरे होला सायद। तर यो घटनाले देखाउँछ होइन, जीवन त परमेश्वरको हातमा छ। इजरायलको हातमा, शासकको हातमा, राजाको हातमा अथवा शक्तिशाली व्यक्तिको हातमा, प्रशासकको हातमा होइन, जीवन त परमेश्वरको हातमा रहेछ। परमेश्वरले कहाँसम्म लान चाहनुहुन्छ, परमेश्वरले कहाँसम्मको सेवकाई दिनुभएको छ, परमेश्वरले कहाँसम्मको योजना बनाउनु भएको छ, त्यो योजना त हरेक मानिसले पुरा गर्नै पर्छ, त्यो योजना त पुरा गर्नै पर्छ। हामी यी घटनाबाट हो यहाँ हामीले पाउँछौँ, निराश नभएको एलियालाई परमेश्वरले आशा दिनुभयो, निराश नभएको भोकोलाई खुवाउनु भयो, निराश नभएकोलाई उत्साह दिनुभयो र अब मेरो लागि केही पनि छैन, अब ढोका बन्द छ अथवा भोलिको दिन उसले देख्नै चाहेको छैन, त्यो मानिसलाई परमेश्वरले अब के गर्नुभयो, तिमीले यो यो काम तिमीले गर्नु, सेवकाई दिनुभयो, बाटो देखाइदिनु भयो, कहाँ जाने भन्ने कुरा उहाँले सबै कुरा बताइदिनु भयो। तपाईँ र हामी कहिलेकाहीँ यस्तै अवस्था पुग्न सक्छौँ। सेवा गरेका छौँ, जोसिलो पनि छौँ, सबै कुरा छ, विश्वासमा, काममा सबै कुरामा राम्रो छौँ, तर कहिलेकाहीँ यस्ता अवस्था आउन सक्छन्। अनि यति बेला हामीले बुझ्नुपर्छ कि प्रभु तपाईँको हो, तपाईँ मेरो त प्रभु यस्तो छु, मेरो यो, तर तपाईँ के हो? किनभने सेवकाई र जीवन परमेश्वरको हातमा छ। सेवकाई र जीवन चाहिँ परमेश्वरको हातमा छ, तपाईँ हाम्रो हातमा होइन। यदि हाम्रो हातमा भएको हुने हो भने त सायद हामीले सोचे जस्तै हुन्थ्यो होला। त्यो जीवन र सेवकाई हाम्रो हातमा छैन, परमेश्वरको हातमा छ। अनि यहाँ एलियालाई परमेश्वरले त्यही कुरा भन्नुभएको छ। यहाँ एलियालाई परमेश्वरले त्यही कुरा भन्नुभएको छ कि तिमीले यो यो गर्नु हो, तिमीले अब यसो गर्नु। 19बाट हामी 21सम्म हेऱ्यौँ, हामी त्यही कुरा पाउँछौँ। अब एलिसाको बोलावटको कुरा पाउँछौँ। एलियाले अब के गरे, एलिसालाई के गरे, बोलाए। अब 12 हल गोरु जोतिरहेका थिए। उनले भने हो, एलिसालाई उनले भने, तिम्रो खास्टो हो तिनीमाथि ओढाइदिए। अब हो उनको खास्टो ओढाइदिए, उनले जिम्मा अब उसलाई अभिषेक गरे, खास्टो ओढाइदिए भनेको छ। मेरो आमा बुवालाई मलाई चुम्बन गरेर बिदा गरेर आउन दिनुहोस्। एलियाले भने ठिक छ जाऊ। उनले हल गोरु मारे, बलिदान चढाए, आफ्नो हलोहरू पनि उनले जलाइदिए। अनि उनले यसले के देखाउँछ, आफ्नो कुरा सबै उनले अब आफ्नो कुरा सबै छोडिदिए। हेर्नुहोस्, एलिसाले जब एलियाले बोलाए, खास्टो बोलाए, उनले आफ्नो कुरा छोडिदिए, गोरु मारे, हलो बालेर बलिदान दिएर उनले आफ्नो कुरा, हामीले हाम्रो कुरा जब हामी परमेश्वरको सेवा गर्छौँ भने हामीले आफ्नो कुरा लिनुपर्छ, परमेश्वरको कुरा अब हामीले लिनुपर्छ। हाम्रो कुरा त्याग्ने कुरा हो, परमेश्वरको कुरा लिने कुरा हो। हाम्रो बाटो, हाम्रो काम, हाम्रो कुरा, हाम्रो सोचाइ, हाम्रो स्वभाव परमेश्वरको कुरा लिने कुरा हो। राजाको पाठ यही कुरा हामी एलिसाको बारे पछि हेर्दै जानेछौँ। आजको पाठले हामीलाई यही कुरा सिकाउँछ, आजको वचनले हामीलाई यही कुरा सिकाउँछ कि हाम्रो जीवन र हाम्रो सेवकाई हाम्रो हातमा होइन, तर परमेश्वरको हातमा छ। हाम्रो जीवन मानिसको हातमा होइन, इजबेलको हातमा होइन, आहाबको हातमा होइन, अथवा शासकको हातमा होइन। हाम्रो जीवन त परमेश्वरको हातमा छ। हामीलाई डर र धम्की त आउलान्, तर हाम्रो जीवन परमेश्वर कसैले पनि खोस्न सक्दैन, होइन, कसैले पनि खोस्न सक्दैन। र परमेश्वरले हाम्रो जीवन र हाम्रो सेवकाई, जुन सेवकाई जुन जीवन परमेश्वरले दिनुभएको छ, अनि त्योसम्म पुग्नको निम्ति हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ, हामीलाई परमेश्वरले उत्साह दिनुहुन्छ, हामीलाई परमेश्वरले खुवाउनुहुन्छ, हामीलाई परमेश्वरले जुटाउनुहुन्छ, हामीलाई परमेश्वरले विभिन्न माध्यमद्वारा दर्शन दिनुहुन्छ, बोल्नुहुन्छ, उत्साह दिनुहुन्छ। यो कुरा चाहिँ आज हामी देखेका छौँ। जसरी एलिया निराश थिए, उनका स्वर्गदूतहरू आए भने उठ जाऊ तिमी। प्रभुले भन्नुभएको छ, म यो बाटो जाँदैछु, त्यो पर्वतमा त जा, त्यहाँ गएर बस। परमेश्वरले भेट्नु भएको छ, उत्साह दिनुभएको छ र भन्नुभएको छ, अब तैँले यसो यसो गर। निराशको मानिसलाई परमेश्वरले आशा दिनुहुन्छ, निराशको मानिसलाई परमेश्वर आशा दिनुहुन्छ, के खाँचो छ उत्साह दिनुहुन्छ, बल दिनुहुन्छ, शक्ति दिनुहुन्छ, अनि परमेश्वरको सेवकाई गर्न हुनुहुन्छ। अनि यो कुरा देख्यौँ। अनि उनले अब के गरेका छन्, आफ्नो सेवकाई फेरि निरन्तर सुरु गरेका छन्। सुरुमा हामी देख्छौँ कि यसलाई अब उनले बोलाएका छन्। तपाईँ र म आज यही विचार गरौँ कि परमेश्वरको दिनुभएको सेवकाई परमेश्वरको हातमा छ। तपाईँ र मेरो जीवन परमेश्वरको हातमा छ। वो हामीलाई हाम्रो परिस्थितिहरूले गर्दाखेरि हामी निराशमा होला, गाह्रो अप्ठ्यारो धेरै कुरा होला, तर सबै कुरा परमेश्वरको हातमा छ। अनि परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर तपाईँ र मलाई देख्ने परमेश्वर हुनुहुन्छ। हामी सोच्न सकौँला म मात्रै हो कि, म मात्रै हो कि यस्तो, तर होइन, होइन, परमेश्वरले अरू धेरै मानिसलाई पनि राख्नुभएको छ। तपाईँ र ममा हो, तपाईँ र म मात्रै हो कि, कहिलेकाहीँ हामी मात्रै हो कि, दुःख पाउने म मात्रै हो कि, होइन, अरू पनि छन्। परमेश्वर सेवा गर्ने तपाईँ र म मात्रै हो कि, होइन, अरू पनि छन्। परमेश्वरले दिनुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ। अनि परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हामी निराशमा हुँदाखेरि पनि प्रभु हामीलाई सहायता गर्नुहोस्। हाम्रो जीवन तपाईँमा छ, हो, मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ। तपाईँ म आज पनि वचनबाट यही उत्साहित हुनेछौँ, प्रभु मेरो जीवनलाई तपाईँमा लिनुहोस्, तपाईँ लिनुहोस्, मेरो निराशमा मलाई सहायता गर्नुहोस्, यो आशा नभएको ठाउँमा मलाई आशा दिनुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्। हामी यही भन्नेछौँ कि प्रभु मलाई सहायता गर्नुहोस्। यहाँ सबैजनालाई परमेश्वर आशिष दिनुभएको होस्। जय मसीह।